गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, शिक्षा विभाग, डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङले 2021को फरवरी महिनामा दार्जिलिङ पहाडी क्षेत्रहरूको बेरोजगार युवा भाइ बहिनीहरू जो शिक्षित थिए, उहाँहरूलाई त्यस समय टिचर्स एलिजिबिलिटी टेस्ट, जसलाई छोटकरीमा टेट परीक्षा भनेर सुन्ने गर्दैछौँ, गरिएको थियो। र आज 4 वर्ष पुगिसक्दा पनि अनि 5 वर्ष लाग्दा पनि उक्त टेट एक्जामको कुनै फलाफल या रिजल्ट प्रकाशित भएको छैन। अनि तपाईँलाई स्मरण म गराउन चाहन्छु कि उक्त समय दार्जिलिङ पहाडका शिक्षित बेरोजगार भाइ बहिनीहरू, नानीहरूले करिबन 44,000ले यो फर्म फिलअप गरेका थिए भने 15,000, करिबन 15,000ले उक्त परीक्षामा भाग लिएका थिए। त्यस समय फर्म भरिँदा अनि परीक्षामा बस्दा दार्जिलिङ पहाडका बेरोजगार भाइ बहिनीहरू, शिक्षित भाइ बहिनीहरू जो त्यस समय बाहिर आफ्नो जीविका चलाइरहेका थिए, उहाँहरू बाहिरबाट आएर पनि उक्त परीक्षामा बसेका थिए। अनि साथसाथै जो बाहिर गएका छन्, आजसम्म पनि विभिन्न स्कुलमा काम गरिरहेका छन्। अनि कतिजना बेरोजगार भाइ बहिनी जो अहिले पनि घरमा बसिरहेका छन्, उहाँहरूले उक्त परीक्षामा भाग लिएका थिए। तर अफसोस, अति अफसोस अनि अति दुर्भाग्यको कुरो कि आजसम्म 4 वर्ष पुग्दाखेरि पनि यो परीक्षाको कुनै फल या फलाफल या रिजल्ट, परिणाम आउन सकेको छैन। अनि आज म एक जिटिए सभाको भूतपूर्व अध्यक्ष अनि वर्तमान जिटिए सभाको सभासद भएको नाताले म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, शिक्षा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख, दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डका प्रमुख, कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डका प्रमुख, शिक्षा विभाग पश्चिम बङ्गाल सरकारका माननीय मन्त्री ब्रात्य बासुलाई म यो अनुरोध गर्न चाहन्छु अनि म यो कुरा राख्न चाहन्छु कि उक्त समयमा जुन टेट परीक्षा गराएको थियो, यदि वैध अथवा लिगल थियो भने आजसम्म यसको परिणाम किन प्रकाशित गरेन? यसको सम्पूर्ण जानकारी लिखित नोटिफिकेसनमा शिक्षा विभाग कलकत्ताले अनि पश्चिम बङ्गाल सरकार कलकत्ताले अनि जिटिएका प्रमुख कार्यपाल लगायत District School Board Darjeeling, District School Board Kalimpong र शिक्षा विभाग जिटिएले यो आधिकारिक रूपमा नोटिफिकेसनद्वारा जनतालाई अनि परीक्षार्थीहरूलाई भनेको हुनुपर्छ। अनि यदि उक्त टेट एक्जाम इलिगल थियो भने किन गरायो, सो पनि यी निकायहरूले यथाशीघ्र जनता अगाडि अनि परीक्षार्थी अगाडि भनेको हुनुपर्छ, देखाएको हुनुपर्छ। मुखले लिगल थियो या यो थियो या भनेर बहानाबाजी होइन। समय पाकिसक्यो, समय नाघिसक्यो, समयले एउटा सीमा नाघिसकेको छ। अनि एउटा धैर्य गर्ने पनि, एउटा पेसेन्स गर्ने पनि समय हुन्छ। यी भाइ बहिनी नानीहरू हाम्रो सन्तानहरू हो। अनि उनीहरूले पनि धैर्य गरेको 4 वर्ष पुग्दा पनि आधिकारिक तौरमा न त लालकोठीले, न त लुइस जुब्लीले, न त डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङले, न त डिस्ट्रिक्ट स्कुल बोर्ड कालिम्पोङले, न त शिक्षा विभागले नै यसको जवाब दिन सकेको छ। यसोस्ले गर्दाखेरि म हजुरप्रति यो नम्र निवेदन गर्न चाहन्छु कि अहिले घडी जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, तपाईँ कलकत्तामा हुनुहुन्छ र कलकत्तामा हुँदा नै तपाईँले ब्रात्य बासुलाई भेटेर यी समस्याहरूको के कसो छ सो बुझेर तपाईँले आधिकारिक तौरमा वैध थियो या अवैध थियो, यदि वैध थियो भने किन अहिलेसम्म परिणाम आएन अनि अवैध थियो भने किन गरायो, यी कुरोहरूमा आज भोलि नै कलकत्तामा एडुकेसन डिपार्टमेन्टका प्रमुख ब्रात्य बासुसँग बातचित गरेर, बैठक गरेर यसको समस्याको समाधान निकालिदिने अनि मैले राखेको यी प्रश्नहरूको उत्तरमा नोटिफिकेसन निकालिदिने अनि त्यसको मतलब Education Department, Government of West बेङ्गलले निकालेको नोटिफिकेसनको आधारमा जिटिएले पनि आधिकारिक तौरमा जिटिएको शिक्षा विभागबाट पनि निकालिदिने म अनुरोध गर्न चाहन्छु। र यो म जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापालाई छेउलाई उहाँलाई म अति विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु, तपाईँ अहिले घडी कलकत्ताको भ्रमण रहँदा रहँदै नै यी समस्यालाई पनि समाधान गर्न हेतु तपाईँले पहल गरिदिनुहोस् भन्ने मेरो एउटा फेरि पनि निवेदन टक्राउन चाहन्छु। धन्यवाद।